रजकको श्रीमतीलाई कम्प्युटर अपरेटर पदमा सुरक्षण मुद्रण केन्द्रमा नियुक्ति पत्र दिन गइरहेको छौँ। हस्, धन्यवाद।
अब यो दिउँ होला पहिला, अनि त्यस पछाडि मात्रै सुरेको परिवारको तर्फबाट केही बोल्नु होला यहाँहरूले। यसो गरौँ, तपाईँले नै दिनु। हजुर पर्खिनुहोस् है, बहिनी यता आउनु अलिकति, सचिव आउनु, सचिव पनि आउनु, यता आउनु, तपाईँले नै दिनुहोस् न है, बहिनीले लिनुहोस्।
के गरेको यो?
होइन ल भइहाल्यो।
फेरि मोबाइल आएन।
परिवारको तर्फबाट केही बोल्ने, बसौँ बहिनी। बहिनीले केही बोल्नुहुन्छ कि उहाँहरूले कसले बोल्नुहुन्छ?
धन्यवाद यहाँहरूलाई।
तपाईँले बोले पनि हुन्छ, तपाईँले बोल्नु न त, तपाईँले बोले पनि अगाडि आउनु न यहाँ।
बोल्नुहुन्छ? हजुर, विशेष गरी मन्त्रीज्यूले यहाँ मन्त्रालय सम्हाल्दै गर्दाखेरि सबैभन्दा पहिला नै उहाँको परिवारको लागि के गर्न सकिन्छ कि भनेर झकझकाइरहनु भएको थियो। आज हामी केही मात्रामा सफल हुन सकेका छौँ। भोलिका दिनमा उहाँहरूका मागलाई पुरा गर्नका लागि मन्त्रालय अझै अगाडि बढ्नेछ र यस सन्दर्भमा परिवारको तर्फबाट एउटा सानो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँले तपाईँले भएन, यसरी बस्नु, यहाँ आउनु न,
नाम पनि भनिदिनु।
अलि यता आउनु न, यहाँनिर सजिलो हुन्छ। हो यहाँ।
सबैजनालाई नमस्कार है। म दिवंगत पत्रकार स्वर्गीय सुरेश रजकको दाई, मेरो फुपूको छोरा है, आफ्नै फुपूको छोरा। अब आज यो मन्त्रालयको तर्फबाट मन्त्रीज्यू स्वयं आफैले इनिसिएसन लिएर चाहिँ यो एउटा काम अगाडि जुन बढाइदिनु भयो, त्यो एउटा हामीले सकारात्मक रूपमा पनि लिएका छौँ। यो एउटा राम्रो पक्ष पनि हो। अब जसरी अब भाइले चाहिँ त्यसरी चाहिँ अब म त वीरगति नै भन्छु, किनभने कामको सिलसिलामा त्यसरी चाहिँ ड्युटीमा खटिँदाखेरि चाहिँ होइन, अब त्यसरी चाहिँ अब के कसरी त्यो भयो घटना, त्यो त अनुसन्धानमै छ अहिले पनि होइन। अब त्यो घटना घटेरै गयो। अब हामीले चाहिँ अब अलिकति अलिकति अब चाहिँ के हो भन्दाखेरि चाहिँ भाइले न्याय पाओस् भनेर चाहिँ हामीले आवाज चाहिँ उठाइरहेका छौँ। अब हामी गएका पनि छौँ, यता मन्त्रीज्यूकोमा पनि हामी सञ्चार मन्त्रालयमा पनि आएका छौँ होइन। अब उहाँले अब त्यही फिल्डबाट भएको कारणले गर्दाखेरि चाहिँ हामीले मन्त्रीज्यूप्रति चाहिँ धेरै नै हामीले आश राखेका छौँ, किनभने अब फिल्ड एउटै भयो, भाइको पनि फिल्ड एउटै भयो, मन्त्रीज्यू पनि त्यही फिल्डबाट आउनु भएको, उहाँले पत्रकारको मर्म एकदमै राम्रोसँग बुझ्नुहुन्छ। त्यस कारणले पनि अब उहाँले पहिलो चरणमा चाहिँ अब एक किसिमको एउटा यो अब जागिरको एउटा चाहिँ प्रबन्ध मिलाइदिनु भएको छ। यसलाई हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ। यो चाहिँ एकदमै राम्रो, हामी खुसी पनि छौँ। तर पनि अब अर्को कुरा भनेको चाहिँ अब हामी सबैले हाम्रो मुख्य चाहना भनेको हाम्रो के हो भने दोषीलाई कारबाही, त्यो एउटा भयो भने, अनि अर्को भनेको हामीले शहीद घोषणा छ। शहीद घोषणाको चाहिँ हामीले एकदमै चाहिँ यो गर्नै पर्छ भनेर चाहिँ हामीले त्यो भनेका छौँ। अर्को कुरा तीन कुनेमा सम्भव भएसम्म घटनास्थलमा चाहिँ सम्भव भएसम्म चाहिँ त्यो एउटा हाम्रो सुरेश रजक मेरो भाइको चाहिँ एउटा शालिग त्यहाँ स्थापना गर्न सकियो भने, गरिदियो भने भाइले चाहिँ अझ पनि न्याय पाउँथ्यो भने हामीले हाम्रो परिवारको मान्छेहरूको चाहिँ हाम्रो अलिकति त्यो इच्छा पनि छ होइन। अब सरकारले अब एकजनाले बोलेर मात्र पनि हुँदैन, अब किनभने अब निर्णय हुनुपर्ने हुन्छ, यो छलफल हुनुपर्ने हुन्छ। अब हाम्रो मुख्य भनेको चाहिँ यो हामीले तिनवटा माग राखेका छौँ। एउटा शहीद घोषणा, पहिलो नम्बरमा दोषीलाई कारवाही, अनि 3 नम्बरमा चाहिँ हामीले चाहिँ तीन कुनेमा चाहिँ सम्भव भएसम्म चाहिँ शालिग एउटा स्थापना कुनै एउटा ठाउँमा एक छेउमा, किन घटनास्थल त त्यही ठाउँ हो, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा चाहिँ अब माग हामीले राखेका छौँ हाम्रो परिवारको तर्फबाट। अब मन्त्रीज्यूको तर्फबाट सकारात्मक आश्वासन पनि छ कि भन्ने मैले बुझेको छु होइन। अब उहाँ आफैले एक्लैले गरेर पनि हुने होइन, त्यसको लागि अब चाहिँ प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अब उहाँ लाग्नुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अब लगभग यति नै हो होइन। अब तपाईँहरू पनि सबै अब पत्रकारै हुनुहुन्छ, अब चाहिँ कसरी हुन्छ सुरेशको न्यायको लागि तपाईँहरूले पनि अलिकति अगाडि बढाइदिनु चाहिँ अनुरोध गर्छु।
हस्, धन्यवाद।
अब रुनु
पुरुषोत्तम मगिया, पुरुषोत्तम मगिया उहाँ दाइजू नै हुनुहुन्छ।
सचिवले थोरै बोल्नु हो। हस्, म
र अब मन्त्रीज्यूले उहाँका मागप्रति र उहाँको इनिसिएसनको प्रति केही भनाइराख्नुहुन्छ।
सबै पत्रकार साथीहरू, सबैभन्दा पहिला त म सुजन बहिनीलाई अब धेरै रुनु हुँदैन। सुरेश चाहिँ ऊ मरेर पनि मरेका छैनन्, ऊ अमर छन्। हामी सबै पत्रकारहरूको बीचमा त ऊ सधैँभरि अमर बनेर नै रहन्छन्। नेपाली जनताको बीचमा पनि ऊ सुरेश चाहिँ अमर बनेर रहन्छन्। त्यस कारणले गर्दाखेरि म त्यसरी सम्झाउन चाहन्छु बहिनीलाई, अब मन थाम्नुपर्छ। अब सुरेश रजकले बलिदानी दिए। अस्ति भर्खरकै जेन्जी आन्दोलनमा 75 जना भन्दा बढीको दुखद निधन भयो, 45 जना त शहीद घोषणा नै भएको अवस्था छ। देशले बेला बेलामा नेपाली छोराछोरीहरूको बलिदानी देशमा चाहिँ नि हुनु परिरहेको छ। यो आफैमा दुखद कुरा हो, तर देशका सच्चा सपुतहरूले बेला बेलामा बलिदानी दिनुपर्ने रहेछ। त्यसैले म फेरि पनि आजको यो संवेदनशील समयमा पनि सुरेशप्रति हाम्रो सहयात्री, सहकर्मी, पत्रकार सुरेशप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारमा, सुजनसहित सबै सकल परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हामीले खास गरेर जब यो मन्त्रालय सम्हाले लगत्तै एउटा अनुभूति के भयो भने, पक्का हो एउटा पत्रकार साथी त्यसरी मर्नु पर्यो। म एउटा पत्रकार, एउटा मन्त्रीको रूपमा यहाँ आएको छु र तपाईँ हामी सबै मिडिया क्षेत्रबाट छौँ। के हुँदो रहेछ भने एउटा पत्रकारको जीवन चाहिँ उसले सधैँ देशको बारेमा लेख्छ, जनताको बारेमा लेख्छ, अरूलाई अन्याय परेको बारेमा लेख्छ, प्रश्न सोध्छ, आवाज उठाउँछ, विभेदको अन्त्य होस् भनेर उसले जोरदार रूपमा माग गर्छ। तर त्यही पत्रकार उसको जीवन हेऱ्यो भने चाहिँ ऊ आफै कति अन्यायमा परिरहेको हुन्छ, ऊ आफै कति समस्यामा परिरहेको हुन्छ, ऊ आफै कैयौँ कुराहरूमा विभेदमा परिरहेको हुन्छ। आफ्नो जीवनलाई जोखिममा राखेर, हरपल जोखिममा राखेर काम गरिरहेको हुन्छ देश र जनताको लागि। यो अवस्थामा पत्रकारलाई कसले हेर्ने त? यो बडो चुनौतीपूर्ण प्रश्न छ। पत्रकारलाई सबैभन्दा ठुलो त राज्य हो, अभिभावक हो, उसले हेर्नै पर्छ। त्यो बाहेक सम्बद्ध संस्थाहरूले हेर्नु पर्यो र समाजले पनि पत्रकारलाई त्यही रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले कलम चलाउँदा चलाउँदै, हामीले आवाज दिँदा दिँदै, हामीले क्यामेरा चलाउँदा चलाउँदै, हामीले अरूको लागि काम गर्दा गर्दै हाम्रै जीवन कैयौँचोटि जोखिममा परेका छन्। त्यही पनि हामीले देश र जनताको लागि काम गरिरहेका छौँ। चैत 15 गते तिनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर।